फिलुङ्गेको अचार रेडी हुँदैछ। अचार बनाउनुको लागि पहिला सुरुमा फिलुङ्गे यसरी भुट्नुपर्छ। रातो रातो ब्राउन ब्राउन कलर भइसकेपछि झिक्नुपर्छ साथीहरू। कतिलाई त थाहा होला फिलुङ्गेको अचार, अब कतिलाई त अब के होला यो फिलुङ्गे भनेर पनि थाहा नहोला। यो फिलुङ्गेको अचार चाहिँ एकदम मिठो हुन्छ, मलाई चाहिँ एकदम मिठो लाग्छ। अब पहाडमा बस्नेहरू प्रायः जसोलाई चाहिँ थाहा होला, अब कसैलाई चाहिँ थाहा नै हुन नसक्ला है साथीहरू। पहिला यसरी पर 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 तिल भुटे जस्तै गरेर मजाले भुट्ने हो। खैरो खैरो हुँदै जान्छ ओर्छ, पटटटटटटटटटटटटट भएर हेर्दै जानु होला। फिलुङ्गेको अचार बनाएर सुकेको खोर्सानी पनि भुट्नुपर्छ। अलिअलि अलिअलि कालो कालो रातो रातो हुन्जेलसम्म मजाले सुकेको खोर्सानी पनि मिसाउनुपर्छ फिलुङ्गे अचार बनाउँदाखेरि। अदुवा पनि हाल्नुपर्छ साथीहरू। त्यसपछि स्वाद अनुसारको नुन पनि हाल्ने हो। खोर्सानी अब के कतिको पिरो खानु मन लाग्छ हजुरहरूले, त्यही अनुसारले यसमा खोर्सानी पनि हाल्ने हो। अब यो रातो रातो भइसकेको रहेछ, यस्तो कालो कालो भइसकेको छ। झिक्दाखेरि रेडी भइसक्यो, रेडी भएको छ। झिक्दा नि हुन्छ। अब हामीले यो फिलुङ्गे र सुकेको खोर्सानी मिसेको छ। यो अब अलिअलि गरेर ओरेर मिक्सरमा पिन्नलाई हाल्नुपर्छ। अब खलमा गर्दाखेरि नै हुन्छ कि, खलमा गर्दा नै राम्रो। अब अहिलेको 21औँ शताब्दीमा त अब मिक्सर सबैमा छँदैछ, हुन्छ पनि। अब मिक्सरमा गर्दाखेरि झन् सजिलो, छिटो छाटो। खोर्सानी मिसाएर चुक मिसाएर चाहिँ नि साथी हो रेडी भयो फिलुङ्गेको अचार। यसरी दुई डब्बा रेडी भयो। अब यसरी रेडी भइसकेपछि बेला बेलामा माम खाने बेलामा चाहिँ नि छुस्सो छुस्सो हाल्दै खाँदाखेरि मिठो भयो। टमाटरको अचार बनाएर त्यसमा मिसाएर खाँदाखेरि नि एकदम मिठो हुन्छ है साथीहरू।